भर्खर तपाईँको एक घन्टाभित्र तपाईँको 16 जनाको हत्या भएको छ र अहिलेको डाटा अनुसार 20 जनाको मृत्यु भइसकेको छ। अझै पनि मृत्यु हुने अझै क्रम जारी नै छ। हजुर, अब यो आन्दोलन कहिलेसम्म हुन्छ? आन्दोलन
हाम्रो युवाहरूको जोस, स्याङ्जालीको जोस हो, देख्न पाउनुहुन्छ।
देशको लागि र जनताको लागि सुरक्षाको लागि खटाइएको पुलिस हो यो। तर हामी नै जनताहरूलाई मारियो किन? किन गोली हानेर यसरी निर्दय हत्या गरियो?
अहिले जुन जुन यो हत्या भएको छ नि, अहिले जुन
हजुर, फाँसी दिने त सोचेको छैन।
सिडिओले जुन हत्या गर्ने आदेश दियो नि, त्यति बेला कहाँ कहाँ घटिरहेका थिए, सबैको छानबिन हुन्छ। को कोले आक्रमण गरेको थियो, को कोले हत्या गरेको थियो, युवाको सरकार आउन देऊ, सबलाई छानी छानी हामीले मार्नेछौँ। यति कुरा ख्याल गरेर यो त सुरुवात मात्र हो।
सो सबैजनालाई नमस्ते, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म ठ्याक्क तरिकाले रिपोर्ट गर्न हिँडिरहेको छु। आज चाहिँ जिएनजीको चाहिँ आन्दोलन रहेको छ स्याङ्जामा। नेपालमा चाहिँ धेरै जसो आन्दोलन गर्ने चाहिँ साथीहरूको चाहिँ गोली लागेर चाहिँ मृत्यु भइसकेको छ। अहिलेसम्म करिब 22 जनाको चाहिँ मृत्यु भइसकेको छ। केपीओलीले बेहोर्नुपर्छ त्यो, केपीओलीले केही गर्नुपर्छ। नेपाल बनाउनलाई सबैजना आउनुहोला आन्दोलनमा भन्दै अहिले चाहिँ म ठ्याक्क तरिकाले आफ्नै गाउँबाट हिँडिरहेको छु। अब चाहिँ आन्दोलनमा चाहिँ सहमति भएर चाहिँ म एउटा नेपाली नागरिक आफ्नो समाजको लागि भए नि म हिँडिरहेको छु। नेपालको लागि भए नि म छाती ठोकेर हिँडिरहेको छु। के कस्तो हुन्छ आजको भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है त। ल अहिले चाहिँ म हतारसँग हिँडिरहेको छु। अब चाहिँ स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 1 मा चाहिँ आन्दोलन हुँदैछ। अनि हामी एकजना दाई पत्रकार दाई नि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ स्याङ्जाबाट पोखरा जान सक्छौँ। के कस्तो हुन्छ नेपालको आन्दोलन जारी रहोस् भन्ने सबैजना सुरक्षित साथ आन्दोलन गर्नुहोला। र स्याङ्जा जिल्लामा चाहिँ आन्दोलन सुरु हुन लागिरहेको छ, जेनजेडको आन्दोलन।
स्वतन्त्र हो हामीहरू, खास युवाको आवाज हामी सबैको आवाज हो।
हामीलाई परिवर्तन चाहिएको छ। हामीलाई भ्रष्टाचार विरुद्ध आवाज उठाएर भ्रष्टाचार मुक्ति समाज चाहिएको छ। जेनजेड जेनेरेसन सरकारले देखाएको यो दमन, यो अन्याय, यो अत्याचार विरुद्ध हामीहरू देशैभरिबाट एकजुट हुन जरुरी छ।
अन्याय सहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। अन्याय सहिँदैन, भ्रष्टाचार चाहिँदैन। मुक्त विचार हाम्रो अधिकार, बन्दुकको जवाफ जनअधिकार। हत्यारा सरकार मुर्दाबाद मुर्दाबाद, हाम्रो यस प्रकारको नारा रहेको छ। कृपया यो नारा वाचन गर्दै गर्दा सम्पूर्ण साथीहरूले यो बाहेक नाराहरू कसैलाई पनि इङ्गित गर्ने गरी नगर्नु होला। कृपया साथीहरू संयम पनि हुनुहोला भन्दै सम्पूर्ण उपस्थित साथीहरू लाइनबद्ध बसिदिनु हुने पनि म हार्दिक अनुरोध गर्दछु। जो पनि साथीहरू
ल है 84 जना भइसक्नु भएको छ, 50 जना। ल यहाँ आन्दोलन सुरु हुन लागेको छ।
दुई लाइन मात्रै सबैजना।
जेनजी पुस्ताहरू तयार हो त? सरकार तेरो पाराले, सरकार तेरो पाराले, हत्यारा सरकार, हत्यारा सरकार, भ्रष्ट सरकार होसियार, सत्ता होइन सेवा दे, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, अन्याय सहिँदैन, भ्रष्टाचार चाहिँदैन, अन्याय सहिँदैन,
भ्रष्टाचार चाहिँदैन।
आन्दोलन यस्तो चर्केको छ नि है, यहाँ चाहिँ युवा केटाहरू चाहिँ आन्दोलनमा हिँडिरहेका छन्। ल यसरी अगाडि देख्न सक्नुहुन्छ, यस्तो नारा लगाइरहेको छ। बाइकहरू पड्काउने कार्यक्रम भन्ने छ, पड्काउने गरिरहनु भएको छ युवा नेताहरूले, बोल्न भ्याएको छैन। ल उहाँ पुगिसक्नु भएको छ नारा लगाएर। छिरे छिरे ल ल नगरपालिकातिर कता कता छिरेका छन्। ल सरकारै त्यही हो त, छिर्न परेन। ल पुतली बजारको गेटमा ल आन्दोलन दह्रो चर्केको छ। ल साथीहरू उता प्रहरी पार्नु रहेछ, उता चाहिँ आन्दोलन चर्किरहेको छ। लाइभलाई सेयर गर्नु है साथीहरू, लाइभलाई सेयर गर्नु।
सम्पूर्ण साथीहरू, हामी
हिजो जतिजना मर्नुभयो नि, यस कारणले यो सबैको लागि खुनको बदला खुनै हुनुपर्छ। नेताहरूलाई एकजना न एकजना मर्नै पर्छ मेरो विचारमा।
प्रहरीले चाहिँ गोली चलाउनु सही थियो।
त्यो सही मेरो दाइ छ, दिदी छ, भाइ पनि छ, तर उनीहरूलाई पनि म यो भन्न चाहन्छु कि उनीहरू पनि कुराहरू बुझेर मात्रै अगाडि बढ्नु। किनकि मेरो दाइ छ, दिदी
तपाईँको दाइ
मेरो दाइ छोरेपाटीमा छ, दिदी के अरे डेम साइडमा थिए, भाइ पनि पैदममा छ होइन।
अब तपाईँले के भनिदिनु पर्यो भने तपाईँको दाइ र दिदीलाई
कदम चलाउनु अगाडि होइन, पुलिस हो, कदम चलाउनु
लुट नसके लुट, नेपालमै छुट।
केही कुराहरू बुझेर मात्रै अगाडि चलाइदिनु। दाइ दिदी होइन, मेरो भनाइ नै त्यही छ कि किनकि जो पायो त्यसैलाई यत्तिकै हत्या गर्नु राम्रो होइन, किनकि उनीहरूले पनि केही उद्देश्यको लागि गएको हुनुपर्छ नि त। उनीहरू पनि त्यसको उद्देश्य क्या हो, कसो हो, कुरा बुझेर मात्रै अगाडि बढ्नु होला, बिना त्यसै गोली नचलाइदिनु। किनकि उनीहरूको पनि बाबुआमा होला, बिचरा दाजुभाइ दिदीबहिनी छ, दसैँ आइरहेछ, चाडबाड आइरहेछ, यस्तो बेलामा कसैको पनि साथ रित्तो गराउनु राम्रो होइन, किनकि यो भनेको एकदम नाजायज हो, यस्तो गर्नु हुँदैन। किनकि मेरो दाइ दिदीहरू पनि छ भन्दैमा मैले उस गरेको होइन कि मेरो दाइ दिदीहरूलाई औँला उठाएको होइन कि, तर सबैजनाको नि उनीहरू पनि दाइ दिदीहरू होला, उनीहरूको पनि आफन्ती होला होइन, तर यति माथि गर्नु हुँदैन कसैले पनि। पुलिस हो, उनीहरूको हक छ भन्दैमा त्यति साह्रो दाइ आफ्नो फ्यामिलीहरू रित्तो गराउनु हुँदैन कसैले पनि कसैलाई, त्यस्तो गर्नु नै महा गलत हो अबदेखि। किनकि हरेक कुरा अगाडि बढ्नु अगाडि एकदम उस गर्नु कि कसले के गरेछ पहिला राम्रोसँग बुझेर मात्रै,
अहिले त तपाईँको प्रहरीले खोजी खोजी मारिरहेको छ, खोजी खोजी।
तर त्यस्तो गर्नु महा गलत हो, किनकि एकदम उनीहरूको
हजुर, तपाईँको अहिले प्रहरीले तपाईँको घर घरमा गएर थुती थुती चाहिँ के अरे कुरकुर गरिरहेको छ।
त्यो गर्नु नै गलत हो, किनकि एकदम उनीहरू के कारणले बाहिर उत्र्यो पहिला त्यो राम्रोसँग बुझ्नु पर्यो।
हजुर हजुर हजुर
किनकि उनीहरू नेताहरू चाहिँ कस्तो खालको आफूहरू जुन स्थितिमा पहिला थियो नि, जब उनीहरू हाम्रो बालक, हामी जब 22-23 वर्षको उमेरमा खालि उनीहरू पनि त्यस्तै थियो होला नि त।
हजुर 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 एकदम
उनीहरूको टाइममा सामाजिक सञ्जाल थिएन, उनीहरूले जे गरे नि भएको थियो।
हजुर
अहिलेको टाइममा त उनीहरूको उसहरू गलतहरू सबै बाहिर निस्केको छ नि त, अनि त्यही भएर उनीहरूले रोक्नको लागि यस्तो गरेको हुनुपर्छ।
हजुर हजुर
तर यसमा पुलिसहरूले पनि हामी मध्ये साथ दिनुपर्छ कि नेता मध्ये साथ दिने होइन, नेतालाई साथ दिने होइन पुलिसहरूले, किनकि साथ
हो, एकदम हो, एकदम सही कुरा हो। र यहाँ त के देखियो भन्दाखेरि प्रहरीले नेतालाई साथ दिएर जनता मारिरहेको छ।
नेतालाई साथ दिएको हो यो चाहिँ न्याय सत्य उसमा नेतालाई साथ दिएकै छ यिनीहरूले, तर यो चाहिँ गर्न पाइएन।
हजुर
यिनीहरूले कुरा बुझेर, तर नेताले कस्तो गरिरहेछ के गरिरहेछ यो सबै बुझेर यिनीहरूले।
युवाको आन्दोलन हो। युवा अहिले पुस्तान्तरण हुनैपर्छ।
हजुर सर, हजुर
आज हाम्रा जुन नेताहरूले गरेका गतिविधिले गर्दाखेरि आज देशका युवाहरू बेचेर चाहिँ आज हामी नेपालमा बस्न नसक्ने अवस्था बनाइसकेको अवस्था छ।
हजुर हजुर
अब हामीले चाहिँ जुन अहिले नेताहरूको घरमा मात्र आक्रमण भएको छ भने अब हामी चाहिँ अदालतहरूमा पनि आक्रमण गरेर उच्च पदाधिकारीहरू उच्च अदालतमा जुन चाहिँ पदाधिकारीहरूले चाहिँ जुन न्यायको लागि गएर अन्यायमा पारेका छन् जनताको मुद्दा, ती जुन चाहिँ उच्च अदालतमा बस्ने न्यायाधीशहरू हुनुहुन्छ ती न्यायाधीशहरूलाई पनि जनताले थुतेर तिनीहरूलाई पनि सडकमा लिएर आएर तिनीहरूका पनि सबै कुरा चलाएर आज केपी ओलीलाई झापा जस्तो कुकुरो उसको घर थियो त्यही पुऱ्याएर हाम्रा बाबुआमाले हजुरबा हजुरआमाले जसरी 4000 रुपियाँ भत्ता खानु भएको छ त्यो केपी ओलीलाई पनि त्यही 4000 रुपियाँ भत्ता दिएर त्यसलाई पनि सुरक्षित राख्ने गरी हामी चाहिँ त्यसरी लाग्नेवाला छौँ।
हजुर, अब तपाईँहरू चाहिँ अदालत बस्नुहुन्छ। हजुर हजुर, ओके, thank you sir. अलिकति लाउडली है।
के गर्छ के गर्छ यिनीहरूलाई?
ओके,
हामीले यिनीहरूले के अरे हेला गरे होइन, हामीलाई हल्कामा लिएको होइन।
हजुर
यिनीहरूले के गर्छ? हामी चुप लाएर बसिरहेको थियौँ, चुप लाएर सरकारले गर्ला कि सरकारले गर्ला कि चुप लाएर हेरिरहेको थियौँ। कसै हामी खाडीमा जान बाध्य छौँ।
आज हामी खाडीमा जान बाध्य छौँ।
कति हजार यो मान्छेहरू एयरपोर्टमा छन्, तपाईँले देख्नुभएको छ।
हजुर हजुर हजुर
कति विदेश जानलाई, आफ्नो घर राम्रो बनाउनलाई, आफ्नो परिवार राम्रो बनाउनलाई, देशलाई रेमिट्यान्स पठाएको छन्, देश राम्रो होस्, देशको अवस्था राम्रो होस् भनेर
पठाउनु
के गर्यो त नेपाल सरकारले अहिलेसम्म? बेरोजगार छ, युवाहरू खाडीमा गएको छ, मात्रै भइरहेछ,
हजुर हजुर,
कसरी आइज न।
पुस्ताहरूलाई मात्रै भनिरहेछ।
के छ अब युवाहरूको अब आन्दोलन अब फेरि बढ्ने के छ?
हाम्रो त्यही गोलीले किनेर हाम्रो छातीमा हान्यो, मेरो करले मलाई मेरो छातीमा हान्यो, मेरो भाइ बहिनीलाई हान्यो, मेरो आफन्तलाई हान्यो।
हजुर हजुर,
के मेरो करले गोली किन्यो भने सरकारले
दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ यति बेला स्याङ्जाको माहौल हेर्नुहोस्।
हाम्रो रगतबाट रगत चाहिन्छ।
यति बेला हामी स्याङ्जामा छौँ। अहिले दिउँसोको करिब करिब तपाईँको 2 बजिरहेको छ। यो स्याङ्जाको माहौल तपाईँको हजारौँ युवाहरू अहिले स्याङ्जाको यो चाहिँ यो चोकमा उत्रिरहनु भएको छ। र युवाले हिजो भर्खर तपाईँको 1 घन्टाभित्र तपाईँको 16 जनाको हत्या भएको छ र अहिलेको डाटा अनुसार 20 जनाको मृत्यु भइसकेको छ। अझै पनि मृत्यु हुने अझै क्रम जारी नै छ। हजुर,
मेरो साथीलाई छातीमा गोली गएको काठमाडौँमा, टाउकोमा ताकी ताकी गोली हानेको, ताकी ताकी गोली हानेको।
दर्शक पनि हेर्नु, तपाईँ युवाहरूको आक्रोश हेर्नुहोस्, युवाहरू अब यो आन्दोलन कहिलेसम्म हुन्छ? आन्दोलन
जबसम्म सरकारले उठ्दैन हामी तबसम्म आन्दोलन हुनेछ।
ढिलो आउनुभयो अझै टाइममा अझ तपाईँले हामी युवाहरूको जोस, हाम्रो युवाहरूको जोस, स्याङ्जालीको जोस हो देख्न पाउनुहुन्छ, तपाईँले क्याप्चर गर्न पाउनुहुन्छ।
हजुर हजुर हजुर
भोलि अझ आन्दोलन हुनेछ, भोलि आउनु होला।
हामी केही प्रहरीलाई केही कुरा भन्नु, हामीले नै रोजेर हामीले नै गर्दाखेरि देशको लागि र जनताको लागि सुरक्षाको लागि खटाइएको पुलिस हो यो।
हजुर
तर हामी नै जनताहरूलाई मारियो किन? किन गोली हानेर यसरी निर्दय हत्या गरियो?
अहिले जुन जुन यो हत्या भएको छ नि, अहिले जुन जुन
हजुर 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 हजुर
सिडिओले जुन हत्या गर्ने आदेश दियो नि, त्यति बेला प्रहरी कहाँ खटिरहेका थिए?
हजुर
सबैको छानबिन हुन्छ, को कोले आक्रमण गरेको थियो, को कोले हत्या गरेको थियो, युवाको सरकार आउन देऊ, सबलाई छानी छानी हामीले मार्नेछौँ। यति कुरा ख्याल गर। यो त सुरुवात मात्र हो। भोलि प्रहरी कहाँ कहाँ खटिएका थिए, तिनीहरूलाई पनि कारवाही हुनेछ। नेपाल प्रहरी पनि ख्याल गरोस्, जनताको प्रहरी त्यसै मार्न
स्थानीय सरकारले नै भ्रष्टाचार गरेको यहाँ पहिला हामीले एउटा ट्र्याक्टर काण्ड सामाजिक सञ्जालमा भाइरल भएको छ। त्यो काण्डमा यहाँ नगरपालिकाले आफ्ना कार्यकर्ताहरूलाई मात्रै दिएको देखिएको थियो। अब कुनै अरू विपक्षी पार्टी भयो भने उसलाई पेल्ने, उसलाई धकेल्ने, उसलाई चाहिँ नदिने गरेको देखिएको थियो। अब यो सरकारलाई हामीले नढालीसम्म यो आन्दोलन हाम्रो रोकिनेवाला छैन। कदापि काङ्ग्रेस एमाले माओवादीको सरकार ढालेर छोड्छौँ, हामीले ढालेर
दर्शकहरू तपाईँले हेर्न सक्नुहुन्छ युवाहरूको आक्रोश हेर्नुहोस्, युवाको
राजाले त आफ्नो गद्दी छोड्ने बेलामा यति मारेको थिएन विद्यार्थीहरूलाई, आफै पेलेर मरेको थिए।
हजुर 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 एकदम।
यी साथीहरू को हुन्? हाम्रै पर्छ, हाम्रै ट्याक्समा अलि राज गर्ने, हाम्रो छातीमा गोली हान्ने यिनीहरूले।
हामी युवाहरूलाई हेप्यो सरकारले।
प्रहरी हो कि गुन्डा हो यिनीहरू?
ए तपाईँलाई यहाँ प्रहरी दमन भयो कि नै?
प्रहरीको
ओके ओके, यहाँ चाहिँ भएको छैन।
हाम्रो
तपाईँहरूको माग के हो? तपाईँको माग के हो? माग के हो खास युवाहरूको?
भ्रष्टाचार हुनु भएन, सुशासन चाहियो देशमा, रोजगार चाहियो हामीलाई।
होइन, अहिलेको जुन आन्दोलन छ, जुन यो चलिरहेको यसको माग के हो खास?
हाम्रो अहिलेको माग भनेको जुन हत्या
पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारालाई सजाय दे, सजाय दे, सजाय दे।
हेर्दै जानु होला, खुनको बदला खुन भएन भने त्यति बेला त
हेर्नु दर्शक, यति बेला हामी स्याङ्जामा छौँ। हामी स्याङ्जामा छौँ, स्याङ्जाको चोकमा छौँ र यति बेला हजारौँ युवाहरू यहाँ उपस्थित हुनुभएको छ र अहिले चाहिँ लगभग लगभग आधा आधी अब आफ्नो बाटो पनि लागिसक्नु भएको छ र युवाहरूको आक्रोश एकदम बढेको छ। र हामीले तपाईँलाई यस मार्फत के भन्न चाहन्छौँ भने अब युवा जाग्नु पर्नेछ। जसरी सरकारले हिजो युवालाई जसरी सडकमा तडपाई तडपाई मारेको छ, उसको सरकारले खुनको बदला एक एक बदला चाहिँ एक एक बदलाको चाहिँ हिसाब चाहिँ अब यी युवाले चाहिँ राख्नेछन्। र कोही बोल्न चाहनुहुन्छ? कोही हुनुहुन्छ? के बोल्नुहुन्छ?
हाम्रो देश हाम्रो सन, केपी ओली रानीकुमार। हाम्रो देश हाम्रो सन, केपी ओली रानीकुमार।
ल ल भयो भयो। दर्शक पनि एकैछिन म हजुर नमस्कार, शुभ नाम भन्नुहोस्।
मेरो विष्णु पौडेल।
के छ सर यो विषयमा थोरै भन्नुहोस् न। हिजो युवाहरूलाई मारियो सर, दिन धाडे गोली हाने मारियो, के भन्न चाहनुहुन्छ सरकारले?
हामी अहिले एउटा टिम अर्जुन चौपारीबाट आएका छौँ।
हजुर हजुर हजुर
यो जेनजीलाई सपोर्ट गर्ने भनेर जेन एक्स जेनेरेसन, जेनेरेसन एक्सबाट पनि हामी चाहिँ जेनजीलाई सपोर्ट छ है भनेर उमेर ढल्के पनि हामी सपोर्टका लागि आएको।
हजुर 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 हजुर।
यहाँ अब आन्दोलन चाहिँ छ भन्दै गर्दा हामीले अर्जुन चौपारीले आफ्नो आन्दोलनको एउटा स्वरूप सिद्ध्याएर हामी यहाँ आएको। यहाँ चाहिँ आन्दोलन सिद्धिसकेको अवस्था रहेछ।
के छ यो आन्दोलन कहिलेसम्म चल्छ अब यो जेएनजीको आन्दोलन?
यो मेरो ख्यालमा जेएनजीको आन्दोलन धेरै लामो जान्न, किन यो अब निष्कर्षमा पुगिसकेको छ।
हजुर
त्यो कारणले गर्दा अब तपाईँहरूले
एकैछिन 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 निष्कर्षसम्म पुगेको चाहिँ के भयो?
कसरी पुग्छ सर?
के निष्कर्षसम्म पुगेको छ?
पुगेको छैन, पुगेको छैन,
कस्तो छ भने निष्कर्षमा यो हालतमा यो पुगेको छ।
तपाईँको सरकार छ भनेर पुग्यो भन्नुभएको कि के हो? तपाईँले आफ्नो सरकार छ भने पुग्यो भन्नुभएको कि के हो?
खुनको बदला खुनै हुन्छ,
भनिदिनु आज, भनिदिनुहोस् मिडियामा, भनिदिनुहोस् मिडियामा।
एक दुई दिनमा तपाईँको जुन चाहिँ
अब त युवाले के भनिरहेका छन् भने खुनको बदला खुन चाहियो भनिरहेका छन्।
खुनको बदला खुनै हो, खुनको बदला खुनै हो।
खुनको बदला खुन चाहिन्छ, हो, खुनको बदला खुन चाहिन्छ भनेर हामी पनि आएको।
नेताहरूको चाहिन्छ, फेरि अर्को होइन, नेताहरूको चाहिन्छ खुनको बदला खुन।
खुनको बदला खुन चाहिन्छ भनेर आएको। हामीले चाहिँ नेता अब हामीले यहाँ घरै बसेर पनि उ गरेर तपाईँको सामाजिक सञ्जालमा हेरेर आएका छौँ।
तपाईँले यहाँ चाहिँ हामीले के भने कुनै पनि पार्टीको खोल ओढेर कोही नआउनु होला,
यो हाम्रो भन्नुपर्दा हामीले अब हाम्रो यो लडाइँ अब 2-4 दिनमा हामीले चाहेको हुन्छ।
ओके, thank you sir. त्यसो भए थोरै हामी थोरै अगाडि
पार्टीको खोल ओढेर कोही नआउनु होला आन्दोलनमा। भोलि पनि
किरण दाई बोल्नु हजुर, पछाडि पछाडि।
ए बोलौँ न, बोलौँ।
पर्दैन भाइ।
मेरो विष्णु तिवारी हो।
विष्णु तिवारी, तपाईँ आज यो आन्दोलनमा के को लागि आउनु भएको छ भन्नुहोस् त?
यसमा चाहिँ मेरो भनाइ छ कि सबैलाई एकै साथ हुनुपर्छ होइन, के अरे यस्तो गर्नु
है। जिएनजी युवा पुस्ताले यति बेला आन्दोलन मचाइरहनु भएको छ, आन्दोलन चलिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यति बेला स्याङ्जा जिल्लामा तपाईँको एकदम केरेजी छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सबै तपाईँ हुँदै गइरहनु भएको छ है। युवाहरूको नमस्कार, यति बेला हामी स्याङ्जामा छौँ। तपाईँले हेर्न सक्नुहुन्छ जिएनजी युवाको आक्रोश हेर्नु होला, जिएनजी युवाको आक्रोश हेर्नु होला। तपाईँले हेर्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा तपाईँले युवाहरूलाई आन्दोलनमा
भ्रष्टाचारी देश छोड, भ्रष्टाचारी देश छोड, भ्रष्टाचार सरकार चाहिँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, भ्रष्टाचारी सरकार देश छोड, आन्दोलन जारी छ,
सबैतिरबाट
आन्दोलन जारी छ,
हजारौँको सङ्ख्यामा अहिले स्याङ्जामा युवाहरू तपाईँ कति पनि नडराउनु होला। भोलि तपाईँलाई पऱ्यो भने यहाँका स्याङ्जाका युवाहरू पनि भोलि काठमाडौँ आउन रेडी छन् र हामी एउटा सञ्चारकर्मी भएको हिसाबले हामीले आफ्नो चाहिँ कर्तव्य पुरा गर्दै हामीले जिएनजी युवालाई साथ दिएका छौँ। र ल हेर्नुहोस्, यहाँ ढुङ्गा हान्ने काम गरिरहनु भएको छ। ढुङ्गा नहान्नु।
पार्टीको पत्रकार होइन भने युवालाई आएर किन
होइन, म तपाईँलाई केमा रोकेको? हामी सम्बन्धित भएरै तपाईँले हेर्न सक्नुहुन्छ यो नेपालको गइरहनु भएको छ। थोरै क्यामेरा मैले हजुरलाई भने नि हाम्रो ठिकै। तपाईँले हेर्न सक्नुहुन्छ युवाहरूको आक्रोश हेर्नुहोस्, पछाडि पछाडि हेर्नुहोस्, स्याङ्जामा छौँ यति बेला हामी। स्याङ्जाबाट हामीले प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ स्याङ्जामा युवाहरूको आक्रोश हेर्नुहोस्, आक्रोश, यो आक्रोश हेर्नुहोस्। तपाईँको हजारौँ युवाहरू यति बेला सडकमा उत्रिरहनु भएको छ। तपाईँले हेर्नुहोस्, युवाहरूलाई हेर्नुहोस्, यति बेला युवालाई हेर्नुहोस्।
आन्दोलन जारी छ,
हेर्न सक्नुहुन्छ हजारौँ युवाहरूको भिड छ। स्याङ्जा पनि तातिरहेको छ। ल हेर्नुहोस्, स्याङ्जा तातिरहेको छ यति बेला। यति बेला हजारौँ युवाहरू सडकमा उत्रिरहेका छन्। जिएनजीका युवालाई हेर्नुहोस्, पछाडि हेर्नुहोस्, यो युवाहरूको आक्रोश हेर्नुहोस्। यति बेला हजारौँ युवाहरू हेर्नुहोस्, युवालाई हेर्नुहोस्, युवालाई हेर्नुहोस्।
तल जाऊँ, तल।
गरौँ देशको
दर्शकहरू एकैछिन यहाँ ठुलो यहाँ तपाईँको स्याङ्जामा रहेको नेपाल।
कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालयमा तोडफोड गरिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। थोरै थोरै
ढुङ्गा हानेका छन् ल साथीहरू यहाँ नेपाली काङ्ग्रेसकोमा।
ल हेर्नुहोस्, अब पार्टी कार्यालय तोडफोड भइरहेको छ। स्याङ्जामा रहेको नेपाली काङ्ग्रेसको पार्टी कार्यालय तोडफोड भइरहेको छ यति बेला।
त्यो हुँदैन, तपाईँहरू त्यस्तो हुँदैन। तपाईँहरू चाहिँ एकदम संयमित भएर आफ्नो अभिव्यक्ति स्वतन्त्रता गर्नुहोस्, आफ्नो प्रदर्शन जारी राख्नुहोस्।
हेर्नुहोस् युवाहरूको आक्रोश हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ युवाहरूको आक्रोश हेर्नुहोस् त, युवाहरूको आक्रोश हेर्नुहोस्, युवालाई हेर्नुहोस्, युवाहरूलाई हेर्नुहोस्, युवाहरूलाई।
फेरि माथि भयो,
यता नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा तोडफोड भइसकेको छ, ढुङ्गाहरू गरिसक्नु भएको छ र यति बेला सुरक्षाकर्मीहरूले उहाँलाई चाहिँ फर्काएर लिएर जाने काम गरिरहनु
माथि तोडफोड,
भ्रष्टाचारी देश छोड। तपाईँले पनि भ्रष्टाचारीलाई देश छोड्नको लागि आह्वान गर्नुहोस्,
अब हुने अवस्था छैन। अब
हजुर हजुर हजुर, ए हामी तपाईँको लागि नै आएको।
हामीलाई साथ दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्। यो आन्दोलनमा हामीलाई साथ दिनु एकदम जरुरी छ।
हजुर हजुर हजुर
यो सरकारले गरी खानेलाई युरोप पठाएको छ, जानेका बुझेकालाई, नबुझेकालाई खाडी जान बाध्य गरेको छ, देशमा बसेकोलाई गोली हानेको छ।
हजुर हजुर हजुर,
के हामी हिजडा हो? हेरिरहेछ हेरेछ मोदी सरकारलाई, हामी सक्दैन हान्न, हानिदिउ सक्ने हो, लड्ने हो र हामी लड्ने होइन, तर भ्रष्टाचारी सकाउने हो, यति मात्रै बुझ्नु।
हेर्नुहोस् त युवाहरूको आक्रोश, युवाहरूको आक्रोश हेर्नुहोस्, युवाहरूको आक्रोश हेर्नुहोस्, युवाहरू आक्रोश हेर्नुहोस् स्याङ्जामा, स्याङ्जामा।
हामी लड्ने होइन, भ्रष्टाचारी सकाउने हो, यति बुझ्नु।
हजुर
भ्रष्टाचारी सकाएपछि जेनजी आन्दोलन सकियो, सकियो, यति बुझ्नु। जबसम्म भ्रष्टाचार सकिँदैन तबसम्म जेनजी आन्दोलन सकिँदैन।
हजुर।
भ्रष्टाचारी देश छोड।
दर्शकवृन्द नमस्कार। यति बेला हामी नेपाली काङ्ग्रेसको पार्टी कार्यालय स्याङ्जामा छौँ। यहाँनिर सुरक्षाकर्मी पनि यहाँ घेराउ गरिरहनु भएको छ।
माथि तोडफोड अरे,
उहाँहरू चाहिँ आन्दोलनकारीहरूले आएर यहाँ तोडफोड गर्ने काम गरिरहनु भएको थियो र हामी सुरक्षाकर्मी सरहरूलाई पनि थोरै भन्न चाहन्छौँ है, कति पनि है थोरै संयमित भइदिनु पऱ्यो है सर है। हामी पनि तपाईँको साथमा छौँ, हामी दुई हात जोड्छौँ। कति पनि प्लिज बरु लठी चार्ज गर्नु होला, कतै पनि प्लिज बन्दुक चाहिँ चार्ज नगर्नु होला है। है सर, सर नमस्कार है, है सर, ल है है, तपाईँलाई हात जोड्छौँ सर है, ल है ओके। दर्शकवृन्द यति बेला हामी नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा छौँ। यति बेला हामी तपाईँलाई थोरै देखाउन चाहन्छौँ।